हेलो मेरा सारा दर्शकहरू, नमस्ते अनि स्वागत छ है मेरो आज फेरि अर्को भिडियोमा। के छ, सन्चै हुनुहुन्छ होला? अनि अब हाम्रो देशले नयाँ प्रधानमन्त्री पनि पाइसकेको छ। अब जुन हत्यारा पापी दोषीहरूलाई चाहिँ कारवाही पनि गर्न थालिसकेको छ। तपाईँ हामीलाई त नगर्ला नि, तपाईँ हामीले त्यस्तो केही दोषी त थाहा छैन। अब दोषी भनेको त्यही हो, कुखुरा चल्ला काटेको,
के हो? ए हो।
अनि त्यसपछि के भन्छ नि त्यो अरू त्यो यसो किरा फट्याङ्ग्राहरू बाटोमा हिँड्दाखेरि टेकेर मारेको,
के बोले भाइ?
के बोले? के बोले?
कमिलाहरू चाहिँ टेकेर मारेको, त्यो मात्रै होला। अरू त खासै त्यस्तो केही छैन जस्तो लाग्छ होइन। सायद हामीले त नपक्रिनु पर्ने हो, यहाँ पक्रिन्छ भने पनि केही छैन। हिजै मैले सबै बोट बिरुवाहरूको चाहिँ यो डाला सालाहरू काटिदिएको छु, त्यही भएर पक्रिन्छ भने त केही भन्न छैन। आज पनि म फेरि काममा निस्किसकेको छु। अब काम थुप्रै छ होइन। यताबाट फेरि पनि आउँदैछ।
Yograi 9 Vlog.
रातभरि पनि पानी पर्यो, असिना पानी पर्यो, अनि त्यसपछि अहिले बिहान पनि पानी पर्यो। अब त्यही भएर अहिले बल्ल बल्ल पानी रहेर चाहिँ अहिले भर्खर अब काममा हिँडेको। के गरेँ भन्दाखेरि सुन्तला गोडमेल, त्यसपछिबाट सुन्तलाको कलमी भनेको नयाँ बिरुवा बनाउने काम भयो हिजो। अनि अब हिजो यता मासतिर यता यता सबै ठाउँको सुन्तला गोडेर अनि त्यसपछि मैले सुन्तला कलमी गरिसकेको छु। मैले हिजो कतिवटा भन्दाखेरि लगभग 11वटा जति कलमी गरिसकेको छु। यहाँ पनि एउटा कलमी गरेको थिएँ होइन, यहाँ यो पनि छ। ल यस्तै छ। अब त्यही हो, तपाईँ हामीलाई त कसैले केही नगर्ला। हामीले भनेको त्यही अब कमिला, अनि त्यसपछि कुखुराको चल्ला, कुखुराको माउ, भाले होइन, अनि त्यस्तै गरी ती परेवाका बच्चाहरू चाहिँ काटेका छौँ, मारेका छौँ, नत्र अरू हामीले केही गरेको छैनौँ। र आज चाहिँ विशेष गरेर अब फेरि म मेरै काममा लागेको छु। हिजोदेखि, हिजो पनि लगभग रातिसम्म यही काम भयो मेरो। हेर्नु न कति चाँडो पलाउँदो रहेछ यो, हेर्नु नि त। हिजो काटेर चाहिँ मैले रोपेको यति पलाइसकेको छ यत्रो, कति 12 घन्टा, 12-13 घन्टामा यति लामो पलाइहाल्दो रहेछ क्या यो चाहिँ। अनि अब श्रमतिर लागि छ। अब बिदा छ अहिले, अब स्कुल बिदा पश्चात म चाहिँ श्रमतिर लागिरहेको छु, काम गर्नुतिर। यतातिर हेर्नु न है, यो कोलाहरू नयाँ बिरुवाहरू रोप्दैछु। हिजो राति राति टर्च बालेर रोपियो। यहाँ कफी पनि फलिरहेको छ, पाकिरहेको छ। अनि हिजो कति 9 बोट, यो त पलाएको छैन कि हो, ए पलाउँदै रहेछ। यसको त केले खाइदिइहालेछ क्या हो, ल अझै यसरी काटिदिनुपर्छ। केले खाइदिएछ यसलाई चाहिँ, यो चाहिँ केले खाएको रहेछ कि यसलाई? हिजो मैले काट्दा पछि खायो कि यस्तै थियो कि यसो थाहा भएन यो है। अनि फेरि पनि मैले यसलाई काटिदिइसकेँ, यसरी काटिदिएको छु। 1 2 3, यसले 4, यसले 5, यसरी पलाउनु पर्ने हो नि त। 5, त्यसपछि यसले 6, यसले 7, अनि यसले 8। ल हेर्नु त सब पलाइसकेको छ। यसले 9। हिजो चाहिँ मैले 9वटा बिरुवा रोप्न सफल भएको थिएँ राति राति। यता यता पनि बिरुवा छ। अब यो गरेर सबै उहाँ परबाट नै रोप्दै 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 यहाँसम्मै आउनु पऱ्यो भनेको। अब यो बारी छेउछेउतिर चाहिँ सबै बिरुवा हाल्दिनँ कि यस्तो यो है, यो काम गर्न एकदम गाह्रो के। त्यसैले गर्दाखेरि न त भने जस्तो उब्जाउ हुन्छ होइन। त्यसैले गर्दाखेरि अब सबै म यता यता माथि, यो माथि माथि पनि यही बिरुवा अब चाहिँ म रोप्छु। अब तल गएर हेर्नु पऱ्यो पहिला हिजो उखालेको ठाउँमा कतिवटा बिरुवा छ। म्याउ, अँ म्याउ, अब तल खेद्यो, आयो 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 तेरो साँडे आयो। झाटा फटाहरू खाइ पचाउने गर्न थाल्यो। सबै यताको हिजोको फुलहरू पनि झार्दियो के अरे राति कसिनाले। अनि यहाँको चाहिँ ठुलो ठुलो गाछ थियो, मैले उखालिसकेको छु। अब चाहिँ वारपार जोत्न सजिलो हुन्छ। यहाँ चाहिँ जोत्न यहाँ माथिसम्म थियो कि, अनि त्यही भएर यत्रो जोत्न यहाँ मिल्दैन थियो। अनि अब यिनीहरूलाई पनि कसरी उखाल्ने भइरहेछ, सायद यिनीहरूलाई पनि यसलाई चाहिँ म सायद यसलाई फेरि पनि उखाल्छु होला। अनि उखालेर त्यही माथितिर रोप्नुपर्नेछ। अनि त्यसपछि आज चाहिँ मेरो विशेष यही काम हुन्छ होला, यो कोला यसलाई चाहिँ म वरपर लहरै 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 रोप्ने। अब बिस्तारै चाहिँ यो अन्नबाली लगाउनु छोडिदिनु पऱ्यो भन्दैछु कि, अन्नबाली थोरै थोरै रोप्ने माथि माथि, अनि सब सुन्तला हुर्काइदिने यतातिर। लगभग टोटल गन्दाखेरि सुन्तलाको बोटहरू चाहिँ 40-50 बोट, लगभग 50 बोट जति रोपिएको छ। अब यसपालि फेरि पनि यो बर्खामा सकेसम्म बिरुवा लगाउने कोसिसमा छु होइन। हेरौँ कति हुन्छ। अब कस्तो भन्दाखेरि जागिरभन्दा यही ठिक होला जस्तो लाग्दैछ मलाई पनि। अनि यो बुढेसकालमा चाहिँ यही पो ठिक हुने रहेछ पेन्सन त। अब जागिर खानु टेन्सन हुन्छ, अनि त्यही भएर पेन्सनको लागि अब बोट बिरुवाहरू रोप्दैछु मैले चाहिँ। जस्तै हो 50-60 लगभग 100 बोट चाहिँ पुर्याउने लक्ष्य हो मेरो होइन। त्योभन्दा माथि पनि रोप्दा रोप्दै जाने, तर अहिले तत्काल चाहिँ 100 बोटको टार्गेट बनाइरहेको छु। त्यस्तै छ। अनि त्यसपछि छेउछेउतिर चाहिँ जहाँ जहाँ सुन्तला नहुनेतिर चाहिँ कोलाहरू रोपिदिने, कोलाहरू रोप्ने, त्यसपछि चाहिँ के भन्छ अरे अम्लिसो, त्यो अम्लिसोहरू रोपिदिने, अनि आनन्द बस्ने योजना बनाइरहेको छु। ल साथीहरू यस्तै छ है त। अब म यहाँ यो कोलाहरू चाहिँ छान्नु पऱ्यो, कुन कुन ठिक छ कुन ठिक छैन। एउटा यो त गबराले खाइहालेर के हुँदैन, यो गबरा किराले खाएको छ, यो पनि खाएको जस्तो छ। यसलाई पनि म रोप्दिनँ होला, यो पनि रोप्दिनँ, यो पनि खाइहालेको छ, यो चाहिँ भैँसीले खान्छ यो चाहिँ। अनि एउटा, यसले दुईवटा, तिनवटा, लगभग तिनवटा बिरुवा रहेछ। ल साथीहरू है त, अब हामी चाहिँ जाउँ यसलाई रोप्न, यो तिनवटा बिरुवालाई रोप्न जाउँ है त। त्यहाँ पर गाइस पानी पर्न थाल्यो है फेरि पनि है। मैले लगेर त्यता 4-5 बोट फेरि पनि लगेर थपिदिएँ, अनि पानी पर्न थाल्यो। म चाहिँ बसिरहेको यो रुखको छाहारीमा, यो सुन्तलाको छाहारी छ होइन, त्यही मुनिमा त्यसरी बसिरहेको। अब त्यो दुई तिनवटा बिरुवा चाहिँ खन्न सकिन्छ कि भनेको है। यो दुई तिनवटा बिरुवा चाहिँ उखल्नलाई म चाहिँ आइरहेको छु, तर पानी पर्न थालिरहेको छ अलिअलि, त्यस्तो त होइन। ल अब मैले त्यो बिरुवाहरू उखाल्नु पनि, यिनीहरू चाहिँ गबरा त्यो किराले खाएको रहेछ, यसलाई पनि त्यसलाई। यो त ठुलो रुख हो, यो फलिसकेको पसाइसकेको। अब हेरौँ त्यसलाई उखाल्न सकिन्छ कि सकिँदैन, के हुन्छ। ल मैले यहाँबाट तिनवटा बिरुवाहरू निकालिसकेको छु। अब यिनीहरूलाई फेरि म रोप्न लान्छु। पानी परिरहेको छ, थोरै थाकिएको छ। यो कुखुराहरू कहाँ हिँडेको यो वाचिपाको चारो के अरे बोटहरू। ल साथीहरू अब यसलाई बोकौँ है त। बित्थामा पानी पो पर्न थाल्यो त। यस्ता यस्ता बिरुवा हुन्छन् हाम्रै गाउँमा। ल अब यसलाई चाहिँ म माथिल्लो कान्लामा लाउनुपर्छ है, माथितिर लानु पऱ्यो नि त, माथिल्लो कान्लामा फ्याल्छु म। पानी आयो गाइस, पानी पर्यो। ल मैले माथि डिलमा लगाइसकेको छु, पानी पर्न थाल्यो। म चाहिँ घर जान्छु कि के हो, भिज्न मन छैन, के गर्ने, म चाहिँ घरतिर लाग्नु पऱ्यो है। यो पानी परिरहेको छ यसरी, साँच्चै आएको कि क्या हो पानी? तिमी पानी परेकै जस्तो लाग्नु थाल्यो त। अहिले हात हतियारलाई पनि अलिक माथि भरे म आउने मेलामा राखिजानु पऱ्यो। ल गाइस, पहिलेको पारामा त पानी पऱ्यो भने जुम्रा पर्छ भन्थ्यो, जुम्रा पर्छ होला फेरि टाउकोमा। पानी परिरहेछ, म चाहिँ फर्किएको घरतिर। ओहो, आँपहरू त केही भएको छैन नि, ए पानी पर्यो, पानी पानी पानी, हैट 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 हैट, नकर। पानी परेको बेलामा यस्तो पानी परेको हौ। यसो घरमा आएको बेला अलिअलि काम गरौँ भनेर होइन, पानीको पानी पानी परेको पऱ्यो। म चाहिँ घर आइसकेँ। अनि पानी चाहिँ असार साउन जस्तै पानी परिरहेको छ है, पुरै पानी परिरहेको छ। यसो हेर्नु त, केही गर्नु नदिने भयो है। हिजो थोरै थोरै काम गर्न भ्याइयो, आज त त्यो पनि केही गर्न भ्याएको छैन। हेर्नु न पानी परेर। अहिले गएर दुई चार बोट मात्रै केरा रोपेको थिएँ, अर्को फेरि बल्ल बिरुवा निकालिरहेको थियो, पानी ओरिहाल्यो। ल हेर्नु त, पानी परेका परेकै परेका परेकै छन्। पानी रहनु भएको छ गाइज, त्यही भएर फेरि म ड्युटीतिर लागेँ। यहाँ तिनवटा बिरुवा छ यहाँ, अनि यतापट्टि लगेर रोप्नु पर्ने छ गाइज। फेरि हाल्नु छ। अब यिनीहरू त लगेर रोप्नु पर्यो नि त। यहाँ तिनवटा बिरुवा निकालेको छु अघि, अब यति रोप्छु र यता परतिर फेरि खोज्न जान्छु। आज चाहिँ यो केरा रोप्ने काम सक्नुपर्ने छ है। आज चाहिँ यो चाहिँ काँधैमा बोक्नुपर्छ, यो ठुलो ठुलो छ क्या, त्यही भएर यसलाई चाहिँ काँधै अहिले कहिले पलाइ पनि सकेको छ यति चाँडै। ल साथीहरू, मैले यतातिर चाहिँ रोपिसकेँ केरा। 1 2 3, यहाँ मुनि छ 4, त्यसले 5, त्यहाँभन्दा मुनि 6 7 8 9, अनि यसले 10 11, यहाँ पनि छ 12 13 14, यसले 15, यसले 16, यहाँनिर छ सानो 17, 17वटा बिरुवा यतातिर रोपेँ। अब चाहिँ म यो बारीको छेउै छेउ रोप्दै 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 माथितिर जाने। अब माथितिर जान्छु है साथीहरू। माथितिर चाहिँ के कति रोप्नुपर्ने कस्तो छ अब हेर्दै हेर्दै जाउँ है त। यहाँ छ झम्पल छ, अनि त्यसपछि यहाँ कोदालो छ, कोदालो त बोक्नै पर्यो। अब यता रोपिसक्यो, अब यिनीहरूलाई चाहिँ मल चाहिन्छ। मल भनेको चाहिँ त्यही झियास लगाइदिनुपर्छ, सम्भव भए स्याउलाहरू काटेर लगाइदिँदा भने, तर पहिले यो यिनीहरू चाहिँ अलिक राम्रो होस्, त्यसपछि मात्रै यिनीहरूलाई स्याहार सुसार गरिन्छ, नत्र त्यतिकै हो। त्यसैले हेर केरा हो, अलिक राम्रो अलिक छिटो पलाऊ, बच्चा हान। ल है त, बाई बाई केराहरू। पानी परेको छ कहीँ नभएको यहाँ तपाईँहरूले पनि देख्दै हुनुहुन्छ इन्द्रेणी रेनबो है, रेनबो साथीहरू, यहाँ इन्द्रेणी निस्किसकेको छ यहाँनिर। पहिले पहिले यस्तै हुन्थ्यो इन्द्रेणी, हेर्नु त यहाँ देख्दै हुनुहुन्छ। वाउ वाउ, बबाल रेनबो आयो है, इन्द्रेणी परेको छ यहाँबाट मेरो घर यहाँबाट है। आमामा खतरा रेनबो आयो नि त। ल हेर्नु त, ए यस्तो बबाल रेनबो आयो, खतरा इन्द्रेणी आयो त। हामी चाहिँ मेलामा गएको थियौँ है, अनि ठुलो पानी पऱ्यो, अनि हेर्नु न रेनबो, हेर्नु न रेनबो, यस्तो खतरा रेनबो आयो नि त यहीँ। रेनबो हेर्नु त कस्तो दामी यत्रो ठुलो रेनबो, देख्दै हुनुहुन्छ नि रेनबो। आमामामामामामा, घामपानी घामपानी स्यालको बिहेमा भन्थ्यो, अनि रेनबो पो आउँदो रहेछ। खतरा हेर्नु न यो रेनबो, आमामामामा बबाल छ त यार, बबाल। खतरा इन्द्रेणी पर्यो त।
लुगा फेरि भिजिरहेको।
हुन्छ।
यता पनि बत्ती झिलिक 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 भइरहेको।
ल रेनबो यस्तो छ, आँगनमा यस्तरी पानी जमेको छ है। हामी चाहिँ नआएको भए हामीले त पानीले गोदेर मार्थ्यो रहेथ्यो। हामी चाहिँ हतार हतार घर आयौँ, अनि त्यसपछि अलिअलि भिजेका छौँ। ल हेर्नु है, पानी यस्तरी छ। अनि उतातिर रेनबो अलिअलि रेनबो देखिरहेको छ अहिले पनि।
ल साथीहरू, विशेष काम गर्न दिएन अघि पानी परेर, राति राति अहिले आएर काम गर्दैछु। सब चराचुरीहरू पनि पानी परेकोले अहिले सबै चिलबिल चिलबिल भइरहेको छ। अनि म पनि राति राति पानी परेर आज काम सक्नुलाई यहाँ म चाहिँ कोला रोप्दैछु। ल साथीहरू, अब मैले पनि लगभग यति नै काम आज गर्छु। आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई, अर्को भिडियो भेटौँला।